ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। चालु आर्थिक वर्षको 6 महिनामा पुँजीगत बजेटको खर्चको अवस्था निराशाजनक देखिएसँगै सरकार खर्च कार्यान्वयनमा असफल देखिएको छ। चालु आर्थिक वर्ष 2074-75 को 6 महिनाको अवधिमा सरकारी विकास खर्च जम्मा 14.6% सीमित भएको छ। सरकारले चालु आर्थिक वर्षको लागि 3 खर्ब 35 अर्ब रुपैयाँ पुँजीगत बजेट छुट्याएको छ। सरकारले चालु आर्थिक वर्षमा पुँजीगत खर्च बढाउने भन्दै त्यसको कार्यान्वयनका लागि बजेट सूचना प्रणालीमा सूचीकृत कार्यक्रमलाई बजेट मार्फत नै अख्तियारीको व्यवस्था गरेको छ। स्थानीय तहको निर्वाचनपछि स्थानीय तहमा भौतिक संरचनाको अभाव, पूर्वाधार विकास र कर्मचारी व्यवस्थामा देखिएको अन्यौलताले विकास खर्चको अवस्था नाजुक बनेसँगै संघीय संरचना अनुसारको बजेटको कार्यान्वयन गर्न नसक्दा सरकार असफल देखिएको हो। सरकारले चालु आर्थिक वर्षमा 7 खर्ब 30 अर्ब राजस्व असुलीको लक्ष्य लिएको छ, तर पुष मसान्तसम्म 3 खर्ब 18 अर्ब राजस्व सङ्कलन गरेको छ। यो अवस्था हेर्दा राजस्व सङ्कलनको लक्ष्य भेटाउन पनि सरकारलाई कठिन देखिएको छ। सरकारले कर्णाली क्षेत्रको 10 वर्षीय विकास योजना अघि बढाउन नचाहेको खुलासा भएको छ। कर्णाली विकास आयोगले कर्णाली क्षेत्रको 10 वर्षीय विकास योजना अघि बढाउन सरकारले नचाहेको जानकारी गराएको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सरकारले पारित नगरेकै कारण कर्णाली क्षेत्रको विकास योजना अघि बढाउन मिल्ने अवस्था नरहेको आयोगका सदस्य कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। आयोगले संघीयता कार्यान्वयनसँगै आयोगको मुख्य कार्यालय कहाँ रहने भन्ने अन्यलताको अन्त्य गर्न समेत सरकार इच्छुक नदेखिएको पनि स्पष्ट पारेको छ।
कर्णाली विकास आयोग पहिलेको अवस्थामा कर्णालीको 5वटा जिल्ला मात्रै हामीले समेटेका थियौँ र अहिले 10वटा जिल्ला भएको हुनाले अब सङ्घीय संरचनामा यो 10वटा जिल्ला समेट्न सकिने नसकिने विषयमा यो छलफलको विषय बनिरहेको छ। आयोगले तयार गरेको योजना परिषदबाट स्वीकृति नभइसकेकोले सो बमोजिम मातहतका विषयलाई योजना कार्यक्रमका लागि निर्देशन दिन सक्ने अवस्था नरहेको, जो हाम्रो 10 वर्ष योजना हामीले तयार गरेका छौँ यो हाम्रो पास नभइरहेको हुनाले यो हामी मातहतका मन्त्रालयहरू, मातहतका कार्यालयहरूलाई हामीले यो कार्यान्वयन गर्नका लागि निर्देशन दिन नसक्ने अवस्था रहेको छ। सचिवालय कहाँ रहने कस्तो भन्ने अहम सवाल रहेको छ र योजना आयोग समेत अर्थ मन्त्रालयभित्र रहने अहिलेको जुन राष्ट्रिय योजना आयोग पनि गठन आदेशद्वारा नै निर्माण भएको र अहिलेको संरचना अनुसार राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालयसँग गाभिने परिस्थिति भएको हुनाले अब आउने दिनमा सङ्घीय संरचनामा यो कर्णाली विकास आयोगको जुन मुख्य कार्यालय, सचिवालय, यो सम्पर्क कार्यालय कहाँ रहने भन्ने विषय अहिले बहस छलफलको विषय भएको हुनाले अब भोलि सङ्घीय संरचनामा जुन किसिमको निर्णय हुन्छ त्यो अनुसार कर्णाली विकास अगाडि बढ्नेछ।
आयोगले तयार पारेको 10 वर्षीय विकास आयोजना भौगोलिक विकटता, सामाजिक विभेद र असन्तुलित स्रोत साधनको वितरण प्रणालीका कारण अन्य क्षेत्रको तुलनामा कर्णाली क्षेत्रको विकास पछाडि परेको औल्याइएको छ। त्यसैगरी पूर्वाधार विकासको गतिले तीव्रता नपाउँदा औद्योगिक क्षेत्रको विकासको सम्भावना पनि दूर हुन गएको योजनामा उल्लेख गरिएको छ। आयोगका सदस्य आचार्यले पूर्वाधार विकासमा पछि परेकै कारण कर्णाली गरिबी निवारण र मानव विकासमा कमजोर देखिएको पनि स्पष्ट पार्नुभयो। सरकारले कर्णाली क्षेत्रको समग्र विकास लक्ष्य र प्राथमिकता निर्धारण गर्न 2069 साल भाद्र 25 गते आयोगको गठन गरेको थियो। आर्थिक पत्रकारिता क्षेत्रमा क्रियाशील पत्रकारहरूलाई व्यावसायिक कानुनी जिज्ञासा र क्षमता अभिवृद्धिको लागि भरतराज उप्रेती मेमोरियल फाउन्डेसनले सहयोग गर्ने भएको छ।
राजधानीमा भएको कार्यक्रममा फाउन्डेसनको तर्फबाट अध्यक्ष रन्जु उप्रेती र आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष पुष्पराज आचार्यले सहयोगको सम्झौता हस्ताक्षर गर्नुभएको हो। सम्झौतामा आर्थिक पत्रकारका लागि नेपालको कानुन तथा न्याय प्रणाली र व्यावसायिक कानुनको बारेमा प्रशिक्षण दिइनेछ। यस्तै ऊर्जा र पूर्वाधार निर्माणमा सम्बन्धित कानुन, सार्वजनिक खरिद सम्बन्धी कानुन, बौद्धिक सम्पत्तिको संरक्षण, उपभोक्ता संरक्षण र प्रतिस्पर्धा सम्बन्धी कानुनमा समेत फाउन्डेसनले सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। आर्थिक पत्रकारलाई समाचार लेखनको समयमा देखिएका कानुनी अडचनको, कानुनी शब्दावलीको प्रयोगको ज्ञान, कानुनी परामर्शले आर्थिक पत्रकारका लागि उपयोगी हुने अपेक्षा गरिएको छ। निसानको अधिकृत विक्रेता पायोनियर मोटोकर्पले टेरानो नेपाली बजारमा भित्र्याएको छ। कम्पनीले युवा लक्षित गरेर 43 देखि 54 लाखसम्म पर्ने एसयुभी न्यू टेरानो नेपालमा भित्र्याएको हो। न्यू टेरानोमा dual tone interior, cruise control, steering mounted audio phone control लगायतका 22वटा नयाँ र आकर्षक विशेषता रहेको कम्पनीले जनाएको छ। पायोनियर मोटोकर्पको सञ्चालन गर्दै आएको सारडा ग्रुपका निर्देशक सन्दीप सारडाले न्यू टेरानोले स्पेस र स्मार्ट विशेषता सहित सडकमा बोल्ड रहेको बताउनुभयो। नेपाल लगायत सार्क राष्ट्रका सहर र विकट स्थानलाई लक्षित गरी टेरानो ल्याइएको कम्पनीले जनाएको छ। 6वटा गियर भएको अत्याधुनिक अटो ड्राइभ युक्त न्यू टेरानोको गियर सिस्टम कम्प्युटरले नियन्त्रण गर्न सक्ने बताइएको छ। हाल पायोनियर मोटोकर्पको ललितपुर खुमलटार स्थित अत्याधुनिक सुविधायुक्त सर्भिस सेन्टर र उपत्यका बाहिर 12 स्थानमा सर्भिस सेन्टर छ। न्यू टेरानो XLP को नेपाली बजार मूल्य 42,79,000 रुपैयाँ रहेको छ भने टेरानो XVD pre 110 PS को नेपाली बजार मूल्य 53,79,000 रहेको कम्पनीले जनाएको छ। एसइसीसी ग्लोबलले काठमाडौँ, पोखरा, चितवनमा अस्ट्रेलिया पढ्न चाहने विद्यार्थीको लागि अस्ट्रेलियन एडमिसन डे आयोजना गरेको छ। एसइसीसीले एडमिसन डेको अवसरमा काठमाडौँमा 34 कोर्सका प्राध्यापक र पोखरा तथा चितवनमा 14 कोर्स प्राध्यापकहरू राखेर अस्ट्रेलियामा पढ्न जान चाहने विद्यार्थीलाई परामर्श दिएको हो। अस्ट्रेलियन एडमिसन डे मंगलबार काठमाडौँको होटल एनएटीमा सम्पन्न भएको छ। यस्तै जनवरी 18मा चितवनको भरतपुर गार्डन रिसोर्ट र जनवरी 19मा पोखराको होटल पोखरा ग्रान्डीमा हुने आयोजकले जनाएको छ। अस्ट्रेलिया पढ्न जानुभन्दा पहिले युनिभर्सिटी छनौट, विषय छनौट, छात्रवृत्ति तथा भिसा डकुमेन्टेसन जस्ता जिज्ञासा दिने उद्देश्यले फेयर आयोजना गरिएको एसइसीसी ग्लोबल डेस्टिनेसनका प्रमुख शैलेश कुमार झाले बताउनुभयो।
अर्थात् अस्ट्रेलिया पढ्नलाई कुन ठाउँमा उचित तरिकाले बुझ्ने, अर्थात् अस्ट्रेलियाको भिसा प्रोसेस समग्रमा के छ, कस्तो स्टुडेन्टलाई भिसा लाग्न सक्छ सक्दैन, कुन कोर्स जाने होला, कस्तो युनिभर्सिटी छनौट गर्ने, कस्तो ट्युसन फी छनौट गर्ने, मेरो बच्चाले कसै पाउन सक्ने नपाउन सक्ने, पाउन सक्ने हो भने कति पाउन सक्ने, भिसा प्रोसेसमा के के गर्नु पर्ला, यी सबै कुरो जुन एउटा राम्रो मार्गदर्शक दिन सक्ने।
सन् 2005मा मेलबर्नमा स्थापित एसइसीसीले अहिले 9 देशका 26 सहरमा शैक्षिक परामर्श दिइरहेको छ। 40 भन्दा बढी QESC प्रमाणित शैक्षिक सल्लाहकार समेत रहेको एसइसीसीले जनाएको छ। अहिले एसइसीसीले विद्यार्थीहरूको शैक्षिक तथा व्यक्तिगत विशेषताको आधारमा विभिन्न देशका इमिग्रेसन पोलिसी, कोर्सको लागि सल्लाह सुझाव, विश्वविद्यालयको बारेमा लामो समयदेखि परामर्श लिँदै आएको कम्पनीले जनाएको छ। बुद्ध एयरले पोखराबाट नेपालगञ्ज तथा नेपालगञ्जबाट पोखरा सिधा उडान भर्नेछ। आगामी वैशाख 1 गतेदेखि नियमित रूपमा पोखराबाट नेपालगञ्जको लागि सिधा उडान भर्ने तयारी गरेको बुद्ध एयरले जनाएको छ। सिधा उडानबाट सर्वसाधारण यात्रुदेखि देशी विदेशी पाहुनाहरूलाई सहज हुनेछ। साथै सिधा उडानको बर्दिया राष्ट्रिय निकुञ्जको भ्रमण र मानसरोवर घुमघामको लागि पनि मार्ग प्रशस्त हुने तथा पश्चिम क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने बुद्ध एयरले विश्वास लिएको छ। बुद्ध एयरले अहिले पोखराबाट पश्चिमी हिमालको दृश्यावलोकन, भैरवा र भरतपुरको दैनिक उडान गरिरहेको छ। बुद्ध एयरले देशभित्र 13 गन्तव्य तथा भारतको वाराणसीमा पनि उडान गरिरहेको छ।
नेपाल बहुजाति, बहुभाषी, बहुधार्मिक तथा बहुसांस्कृतिक मुलुक हो। उनीहरूको आआफ्नै भाषा, रीतिरिवाज र संस्कृति छन्। उनीहरूका आआफ्ना पुर्ख्यौली पेसा छ। त्यही पेसाबाट उनीहरूको जीविकोपार्जन हुँदै आएको छ। तर पछिल्लो समय रेडिमेड सामान बजारमा बढेसँगै उनीहरूले उत्पादन गरेको सामग्रीको माग घटिरहेको छ, जसले पुर्ख्यौली पेसा सङ्कटमा परेको छ।
दाङको तुलसीपुर बजारका प्रेमबहादुर परियारले 20 वर्षदेखि सिलाइ पेसा गर्दै आएका छन्। 12 वर्षको उमेरदेखि यस पेसामा लागेका उनी आफ्नो पेसाप्रति सन्तुष्ट छन्। तर बजारमा आएको रेडिमेड कपडाको सिलाइ पेसा सङ्कटमा परेको उनको बुझाइ छ। उनी यस्तै हो भने यही पेसाबाट घर गृहस्थी चलाउन नसकिने बताउँछन्।
रेडिमेड कपडाहरू आइसक्यो, त्यसपछि अब मान्छेहरू डिजाइन एक से एक लगाउँछन् रेडिमेडमा। अलि हामीलाई सिलाइको चाहिँ प्रभाव छ भनौँ, किनभने अब चाहिँ 1-2-4 वर्ष पछाडि तपाईँको चाहिँ अब सिलाइ काम गरेर खाम्ला भन्ने चाहिँ त्यति खास मलाई आश लाग्दैन। व्यवसायबाट म अब सन्तुष्टि छु भन्नु भने अब सन्तुष्टि छु। अब किनभने मैले यही व्यवसायले चाहिँ मैले मेरो दान छोरी पालेँ, बालबच्चा पालेँ है। पहिला के हुन्थ्यो भने हामी दसैँ तिहारको बेला चाहिँ खानै नपाउने, अब भने फुर्सदै नहुने, हामीलाई त्यस्तै चाहिँ काम गर्थ्यौँ। अब अहिले चाहिँ कालीबारीहरू चाहिँ पहाडबाट आएको मान्छेहरू कालीबारीहरू आउँछन् अथवा विदेशबाट आएको मान्छेहरू आउँछन्। अब उनीहरूले झ्यामझ्याम रेडिमेड टिप्छन्, अब उनी चाहिँ गइन्छन्। गएपछि हामीलाई चाहिँ अलिक सिलाइको चाहिँ अलि बहुत यो रेडिमेडले गर्दामा धेरै घटिया छ।
विभिन्न शुभ कार्यमा 5 वर्षदेखि पुर्ख्यौली पञ्चेबाजा बजाउँदै आएका तुलसीपुरका चोपेन्द्र परियारको पनि उस्तै दुखेसो छ। पछिल्लो समय भित्रिएको ब्यान्ड बाजाका कारण आफूहरूको पेसालाई असर पुगेको परियारको बुझाइ छ। पुर्ख्यौली पेसालाई बचाउन आफूले निरन्तरता दिने प्रयास गरे पनि ब्यान्ड बाजा सस्तोमा बजाइदिँदा पैसा धरापमा परेको बताउँछन्। यस्ता नेपाली परम्परागत बाजाको संरक्षणका लागि राज्यले नै विशेष पहल गर्नुपर्ने उनको आग्रह छ। त्यस्तै तुलसीपुरको बेपीचोकमा करिब 26 वर्षदेखि जुत्ता सिलाउने पेसा गर्दै आएका लोकबहादुर नेपालीको पनि प्रेमबहादुरको जस्तै चिन्ता छ। बजार भित्रिने रेडिमेड जुत्ताले स्थानीय स्तरमा उत्पादन भएको जुत्ताको बजार खुम्चिएको उनले बताए। यही क्रम जारी रहने हो भने जुत्ता बनाउने परम्परागत पेसा सङ्कटमा पर्ने लोकबहादुर नेपाली बताउँछन्।
अब घर खर्च चलेको छ। मुख्य समस्या त अब लगानीकै हो के अरे होइन, लगानी र बजार। अब लगानीको बारेमा अब कुनै ब्याङ्किङ कारोबारबाट अलि सुलभ तरिकाले सरकारले पनि अलि सहुलियत तरिकाले होइन केही ऋण अथवा अनुदान यताउति अलि सहुलियत तरिकाले दिएपछि झनै राम्रो हुने हो क्या र त्यस्तो केही पनि छैन।
नेपालमा विभिन्न समुदायका पुर्ख्यौली पेसा व्यवसाय छन्, जसले त्यस समुदायलाई स्वरोजगार बनाएको छ। ती पुर्ख्यौली पेसालाई बचाइराख्ने त्यस पेसा गर्ने समुदायका साथै मुलुकलाई नै फाइदा छ। त्यसैले यस्ता पेसालाई सरकारले विशेष योजना ल्याई बचाइराख्न आवश्यक छ। एबीसी रिपोर्टर विकास डाँगी, दाङ।
बीज बजारमा अब समय ब्रेकको। ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीज बजार खुला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। स्वदेशमा रोजगारी नपाएको भन्दै लाखौं युवाहरू विदेशिएका छन्। युवा जनशक्ति विदेशिएपछि खेतीयोग्य जमिन बाँझो हुँदै जंगलमा परिणत भएका छन्। यही बाँझिएका र जंगलमा परिणत भएका जमिनलाई पर्वतको मोदी गाउँपालिकाका युवाहरूले राम्रो आम्दानीको स्रोतको रूपमा विकास गरेका छन्।
रोजगारीका लागि युवा जनशक्ति विदेशिन थालेपछि गाउँघरका जमिन बाँझो बन्न थालेको छ। बाँझो जमिन बिस्तारै जंगलमा परिणत हुन थालेका छन्। यही जंगललाई पर्वत मोदी गाउँपालिका वडा नम्बर 1 का यामबहादुर गुरुङले बाख्रा पालनका लागि सदुपयोग गरेका छन्। वैदेशिक रोजगारीका क्रममा सिकेको सिपलाई गुरुङले भोक देउराली बाख्रा पालन केन्द्र नामक फार्म मार्फत व्यावसायिक बाख्रा पालन सुरु गरेका हुन्। करिब 8 महिना अघि सुरु गरिएको फार्ममा माउ र बच्चा गरी 80वटा बाख्रा छ।
गुरुङको फार्ममा स्थानीय प्रजातिको खरी बाख्रालाई जमुनापारी जातको बोका मार्फत क्रस गरी निकालिएको खरी र जमुनापारी प्रजातिका बाख्रा छन्। उनको फार्ममा 4 जनाले रोजगारी समेत पाएका छन्। 10 वर्षदेखि बेलायत बस्दै आएका गुरुङले त्यहाँ बाख्रा पालन सम्बन्धी तालिम लिएको र सोही तालिमबाट बाख्रा पालन गर्ने इच्छा जागेर आफ्नै गाउँमा बाख्रा पालनको सुरुवात गरेको गुरुङ बताउँछन्।
सबै लोकल बाख्रा र दुई किसिमको बाख्रा छ, एउटा खरी बाख्रा र जमुनापारी। आगामी दिनमा अर्को बोयर बाख्रा एउटा मात्र छ हाम्रो। अब साउथ अफ्रिकाबाट नै हामीले फेरि बोयर बाख्रा लिएर यो खोरलाई राम्रो सुधार गरेर बोयर लोकल गरेर अलि ठुलै फार्मको चाहिँ नि नमुना देखाउने यो नमुना गाउँमा भन्नेमा छौँ। आफ्नो यो सबै बाजेहरूले चाहिँ कमाएको बारी सबै जङ्गल भएको यो बारीलाई चाहिँ नि संरक्षण गर्ने। अनि हाम्रो यहाँ दुईजना दाईहरू हुनुहुन्छ, उहाँहरूलाई रेगुलर काम जागिर पनि हामीलाई बन्दोबस्त गरेका छौँ। उहाँहरूलाई साउदी अरबको पैसा, साउदी अरबमा पाउने पैसाभन्दा बढी बढी तलब दिएर चाहिँ नि खाना बस्न लाउन गरेर चाहिँ नि उहाँहरूलाई चाहिँ नि जागिर दिएछौँ हामीले।
गुरुङ जस्तै अर्का युवा कुलमान गुरुङले बाँझो भएको 70 रोपनी जग्गामा अलैँची खेती गरेका छन्। विदेशमा लामो समय बसेर आएका उनले आफ्नो पुर्खाले खेतीपाती गरेका जग्गा पछिल्लो समय जंगलमा परिणत हुन थालेपछि त्यहाँ अलैँची खेती गरेका हुन्। खेतीयोग्य जमिन जंगलमा परिणत हुनुभन्दा अलैँची खेतीबाट गाउँका युवालाई रोजगारी प्रदान गर्न सकिने र आम्दानी लिन सकिने भएकाले आफूले अलैँची खेती गरेको उनले बताए। बाँझो रहेको अन्य जग्गामा आगामी दिनमा अलैँची खेतीको विस्तारसँगै कागती खेती समेत गर्ने उनको सोच छ। विदेशमा दुःख गर्नुभन्दा आफ्नै गाउँमा खेर गएको कृषियोग्य जग्गाबाट खेतीपाती गरेर मनज्ञ आम्दानी गर्न सकिने उनी बताउँछन्।
बाउबाजेको जग्गाहरू अब त्यत्तिकै चाहिँ नि अब बाँझो परेर बसिराखेको अवस्थामा मैले पनि अब पूर्वतिर गएर हेरेँ, सिक्किमतिर, दार्जिलिङतिर गएर हेरेँ, अब त्यहाँको मान्छेहरूले, त्यहाँको व्यक्तिहरूले चाहिँ यो अलैँची व्यवसाय चाहिँ नि एकदम राम्रोसँग चाहिँ गरिराखेको रहेछ। अनि यस्तो जग्गा त हाम्रो ठाउँमा पनि छ, अब हाम्रो ठाउँलाई पनि अब युजमा ल्याउनु पर्यो भन्ने हिसाबले चाहिँ म अलैँची व्यवसायतिर लागेँ। र यो अहिले हामीले चाहिँ यो गाउँको लागि पनि विकासको क्रमहरू चाहिँ जारी गर्दैछौँ। र अलैँची पनि अब धेरै राम्रो कुरा हो यो। अब यो मेडिसनमा पनि युज हुन्छ, अब शरीरको लागि पनि यो एक दाना दिनमा चाहिँ एक दाना युज गर्यो भने धेरै राम्रो हुन्छ आफ्नो हेल्थको लागि पनि।
रोजगारीका लागि महिनामा हजारौं नेपाली युवाहरू विदेश गइरहेका छन्, जसका कारण काम गर्ने मान्छेको अभावमा गाउँका खेतीयोग्य जमिन बाँझो बन्दै गएको छ। तर जाँगर भए स्वदेशमै आफ्नै परिवारको साथमा रमाउँदै कृषि तथा पशुपालनबाट मनज्ञ आम्दानी गर्न सकिने उदाहरणहरू छन्।
गाउँमा खेर गएर जङ्गलमा परिणत भएको जग्गालाई पर्वत मोदी गाउँपालिकाका युवाहरूले पशुपालन र कृषिबाट मनज्ञ आम्दानी लिने सोचमा अगाडि बढेका छन्। यस्तै युवाहरूको जस्तै अनुसरण अन्य गाउँका युवाहरूले पनि गर्न सकेको खण्डमा गाउँमै बसेर पनि आर्थिक उपार्जन गर्न सकिनेछ। यसका लागि सम्बन्धित निकायले पनि चासो देखाउन आवश्यक देखिन्छ। सहकर्मी सुशान्त गाहा मगरका साथ एबिसी रिपोर्टर गीता राणा मगर, मोदी पर्वत।
साताको तेस्रो दिन शेयर बजारमा गिरावट आएको छ। साताको पहिलो दिन सामान्य गिरावट आएको नेप्से परिसूचक मंगलबार दोहोरो अङ्कले गिरावट आएको हो। मंगलबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 17.39 अङ्कले गिरावट आई 1413.71 अङ्कले गिरावट आएको हो। यसैगरी आइतबार फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्सको कारोबारमा समेत गिरावट आएको छ। मंगलबार कारोबारमा आएका सबै परिसूचकमा गिरावट आएको हो। मंगलबार 154 कम्पनीहरूको कारोबारबाट 81,17,059 किता सेयर किनबेच भयो। यसैगरी कुल 4,421 कारोबार संख्याबाट 36,22,85,092 रुपैयाँको कारोबार भयो। मंगलबार नोबेल प्रगति फन्ड, माहुली सामुदायिक लघुवित्त, हिमालय डिस्टिलरी लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै कमाएका छन्। यस्तै Sindhu Bikas bank, Chilime hydro power, Butwal power company लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको तेस्रो दिन मंगलबार सुन र चाँदीको मूल्य वृद्धि भएको छ। मंगलबार स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 200 रुपैयाँले बढेर 57,200 रुपैयाँ कायम भएको छ।
सोमबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 57,000 रुपैयाँ कायम भएको थियो। मंगलबार तेजाबी सुन प्रति तोला 56,700 रुपैयाँ कायम भएको छ। यस्तै मंगलबार सुनसँगै चाँदीको मूल्यमा पनि प्रति तोला 5 रुपैयाँले वृद्धि भएको छ। मंगलबार चाँदी प्रति तोला 765 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य स्थिर छ। मंगलबार कच्चा तेलको मूल्य प्रति ब्यारल $69.78 कायम भएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।